गोदावरी प्लान्टको कटिङ राख्ने बेलामा त कोपिला लागेर फुल फुल्नु पो थाल्यो। ला अब के गर्ने त? कोपिला नलागेको हाँगा त एउटै पनि छैन, त कटिङ कसरी लिने? के यही कोपिला लागेको हाँगाहरू बचाएर कटिङ राख्नुपर्ने? यस्तो कोपिला लागेको हाँगाहरूको कटिङ राख्दाखेरि चाहिँ कोपिलासँगै कटिङ राख्नुपर्छ कि कोपिला हटाएर कटिङ राख्नुपर्ने हो? के हजुरहरू पनि गोदावरीको प्लान्ट लिएर यस्तै समस्यासँग जुझिरहनु भएको छ? हजुरहरूको मनमा पनि यस्तै प्रश्नहरू उब्जिरहेको छ? त्यसो हो भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूकै निम्ति हो। भिडियो एकदम छोटो, मिठो र रोचक छ। भिडियोमा अन्तसम्म बसेर भिडियोको लाभ अवश्य उठाउनुहोला। त आउनुहोस् भिडियो सुरु गरौँ है त। अब यो चाहिँ ठुल्ठुलो फुल फुल्ने गोदावरीको मदर प्लान्ट हो। सबै हाँगामा नै कोपिला लागेर कोपिलाहरू निकै ठुल्ठुलो भएर रङ पनि देख्न थालेको छ। अब कटिङ राख्नुको निम्ति चाहिँ कोपिला नआएको चाहिँ एउटा पनि हाँगा छैन यो बोटमा। यो टाइमको वेदर चाहिँ फुल फुल्ने टाइममा जस्तो हुनुपर्छ त्यस्तै हुन्छ। त्यसै कारणले यो गोदावरीको मदर प्लान्टहरू चाहिँ झुक्किन्छ। अब चाहिँ विन्टर छिटै लाग्छ, फुलहरू फुलिहाल्नुपर्छ भन्ने यसलाई हुन्छ र यसमा चाहिँ कोपिलाहरू आउनु थाल्छ र यसरी फुलहरू फुल्नु सुरु गर्दछ। यस्तो नहुनु दिनु चाहिँ जब फेब्रुअरी मार्चमा चाहिँ गोदावरी मदर प्लान्टमा चाहिँ नयाँ पौलाहरू पलाउन थाल्छ, त्यति नै बेला चाहिँ त्यो नयाँ पौलाहरूलाई चाहिँ चुडाएर चाहिँ फ्याँकिदिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ साइड साइडबाट यसरी ब्रान्च आउँछ र धेरै कटिङहरू तपाईँले पाउनुहुन्छ। साथै यो मदर प्लान्टहरूमा चाहिँ कोपिलाहरू पनि लाग्दैन। अब यही नयाँ पलाएको हाँगालाई चाहिँ हामीले चुडाएर लिन्छौँ र यसको चाहिँ कटिङ राख्छौँ। र हामीले चाहिँ समयमा नै यो गोदावरीहरूको चाहिँ प्रुनिङ गरिदिएका थियौँ। त्यसले गर्दाखेरि चाहिँ साइड साइडबाट चाहिँ नयाँ हाँगाहरू पलाइरहेको छ, तपाईँले देखिरहनु भएको छ। अब चाँडै नै यो नयाँ हाँगाहरू पनि ठुल्ठुलो हुन्छ 15-20 दिनमा, त्यसपछि यसको पनि कटिङ राख्न सक्छ। त्यसो गर्दाखेरि फेरि यसबाट चाहिँ कटिङहरू लिनु सक्छ। हाँगा पलाएको पलाएको हुन्छ। तपाईँहरूले असार साउनसम्म पनि यो ठुल्ठुलो फुल फुल्ने गोदावरीको चाहिँ कटिङहरू राख्दा मजाले मिल्छ। अब यो चाहिँ गोदावरीको मल्टिफ्लोरा भेराइटी हो। यसको चाहिँ तपाईँहरूले प्रुनिङ गरिदिनु भयो भने पनि, पिन्चिङ गरिदिनु भयो भने पनि नयाँ हाँगाबाट पनि यसरी कोपिलाहरू लाग्छ। यो चाहिँ मल्टिफ्लोराको अब मदर प्लान्ट हो। प्रत्येक हाँगामा नै यसमा कोपिलाहरू लागेको छ। हामीले पिन्चिङ गरिदिएका हौँ। पिन्चिङ गरेर पनि नयाँ हाँगामा पनि यसरी कोपिलाहरू धेरै मात्रामा लागेको छ। अब यसबाट चाहिँ कटिङहरू कसरी निकाल्नु त? बोटभरि कोपिलै कोपिला छ, केही कोपिलाहरू पनि चुडाएर फ्याँकिदिनु पर्ने हो। तपाईँहरूले एउटा प्लान्टबाट जति पनि कटिङहरू राख्नु चाहनुहुन्छ हाँगाहरू बचाउनुहोस्, यसरी कोपिलासँगै हाँगाहरू बचाउँदा हुन्छ र त्यो हाँगाहरूको पनि कटिङ लिँदाखेरि तपाईँहरूले सक्नुहुन्छ। र रहेको चाहिँ तपाईँहरूले मदर प्लान्टमै छोडिदिनुहोस्, मदर प्लान्ट पनि फुल्छ, साथसाथै अब दसैँ तिहारमा यो नयाँ कटिङहरू पनि फुल्छ। यदि नयाँ राखेको कटिङमा चाहिँ अब कोपिलाहरू आयो भने चाहिँ फेरि त्यो कोपिलाहरू हटाइदिनुपर्छ र हटाएको हटाएको गर्नुपर्छ। जबसम्म चाहिँ हामीलाई कोपिला चाहिँदैन तबसम्म कोपिला हटाइदिनुपर्छ। अब कोपिला हामीलाई चाहिन्छ भन्ने भएपछि चाहिँ अब त्यति बेला चाहिँ कोपिलाहरू यसरी निकाल्नु छोड्नुपर्छ र बुसी भएर जान्छ प्लान्ट पनि, साथै धेरै फुल पनि फुल्छ त्यसमा। यो मल्टिफ्लोराको चाहिँ मसिनो कटिङ लिँदा पनि हुन्छ। तपाईँले 3 इन्चीदेखिको 5 इन्चीसम्मको कटिङहरू मजाले आरामले लिनु सक्नुहुन्छ। यति बेला सजिलैसँगले सर्छ पनि। अब तपाईँले हेरिरहनु भएको छ यो कटिङमा चाहिँ कोपिला छ। यति बेला चाहिँ के हुन्छ भन्दाखेरि प्लान्टको सबै न्युट्रिएन्ट्स चाहिँ डन्ठामा गएको हुन्छ, स्टेममा गएको हुन्छ र यो सबै न्युट्रिएन्ट्स चाहिँ यो कोपिलाहरू फक्रिनुमा चाहिँ प्रयोग हुन्छ। र तपाईँहरूले कोपिलासँगै लगाइदिनु भयो भने चाहिँ अब के हुन्छ भन्दाखेरि यसमा जरा आउनुको सट्टामा चाहिँ फुल्नुपट्टि जान्छ र जराहरू स्ट्रङ हुँदैन, मजबुत हुँदैन। त्यसै कारणले गर्दाखेरि प्लान्ट बुसी पनि हुँदैन, फुल पनि कम्ती फुल्छ, प्लान्ट पनि एकदमै विक भएर जान्छ। कोपिला लागेको भए पनि यसको कटिङ राख्नु मजाले मिल्छ। कटिङ राख्नु अगाडि चाहिँ फेदको पातहरू सबै हटाइदिनुपर्छ, टुप्पोमा मात्रै एक दुईवटा पातहरू राखिदिनुपर्छ र कोपिलाहरू जति पनि लागेको छ त्यो कोपिलाहरू चाहिँ अब यसरी टिपेर हटाइदिनुपर्छ। त्यसपछि मात्रै यसलाई माटोमा गाड्नुपर्छ। हजुरहरू दोधारमा हुनुहुन्थ्यो भने चाहिँ अब हजुरहरूको कन्फ्युजन पक्कै पनि दूर भयो होला। भिडियो हेर्दै पनि गर्नुहोस्, साथसाथै कमेन्ट गरेर भिडियोलाई लाइक पनि गरिदिनुहोस् र जति सक्दो सेयर पनि गरिदिनुहोस्। अब हामी कटिङ राख्न गइरहेका छौँ र कटिङ राख्नु चाहिँ एकदमै सजिलो छ। कटिङको फेद चाहिँ अब हामी रुटिङ पाउडरमा चोबिदिन्छौँ यसरी र कटिङलाई चाहिँ यसरी थपक्कै यो माटोमा चाहिँ राखिदिन्छौँ। अब कुरा आउँछ कस्तो माटोमा चाहिँ कटिङहरू छिटो सर्छ भनेर। गोदावरीको चाहिँ यति बेला ग्रोथ हुने टाइम हो। तपाईँहरूले यसलाई चाहिँ बलुवामा सार्दा पनि सजिलोसँगले सर्छ। हामीले चाहिँ पुरानो गमलाको माटोमा सारिरहेको छौँ। तपाईँले 10% जति चाहिँ भर्मी कम्पोस्ट अथवा सडेको गाईको मल लिनु सक्नुहुन्छ, रहेको चाहिँ गार्डनको माटो लिनु सक्नुहुन्छ र त्यसमा पनि सार्नु सक्नुहुन्छ। तपाईँहरूसित कोकोपिट छ भने कोकोपिट र माटो र अलिकति भर्मी कम्पोस्ट अथवा सडेको गाईको मल मिलाएर त्यस्तो माटो मिश्रणमा पनि यो कटिङहरू राख्दाखेरि सजिलोसँगले सर्छ। कटिङहरू सारेपछि चाहिँ घरिघरि उखालेर नहेरिरहनुहोस्। कटिङहरू सर्नुको निम्ति चाहिँ कमसेकम 1 महिना लाग्छ, 1 महिनाको चाहिँ टाइम दिनुहोस् र 1 महिना बाद तपाईँले कटिङहरू उखाल्दाखेरि चाहिँ त्यसमा जरा आइसकेको हुन्छ। अब त्यसलाई उखालेर चाहिँ हामीले फेरि सार्दाखेरि हुन्छ नयाँ गमलामा माटो मिश्रण तयार गरेर। त्यसको भिडियो चाहिँ हामी छुट्टै बनाएर राख्नेछौँ हाम्रो फूलबारी च्यानलमा, हेर्दै गर्नुहोस् हाम्रो फूलबारी च्यानल। कटिङहरू यसरी राखिसकेपछि चाहिँ अब यसलाई हामी छायामा राख्छौँ। जब पनि यसको माटो मिश्रण सुक्छ अलिअलि पानी दिँदै गर्छौँ। पानी चाहिँ हल्कासँग दिँदै गर्नुपर्छ, चिसो चिसो राख्नुपर्छ। हामीले चाहिँ कटिङहरू राख्नु अगाडि पानी दिएको थिएनौँ, अब चाहिँ कटिङहरू राखिसकेपछि चाहिँ पानी दिइरहेका छौँ।